धरानमा निकै गर्मी भएको कारणले पनि दिनमा त खासै यस ठाउँमा त्यति चहल पहल देखिँदैन। अलिकति घाम गएपछि चाहिँ निकै फरक।
त्यो बनिराख्ने होइन, जस्तो पायो त्यस्तैमा हिँड्छ।
सानोमा बच्चामा हिँड्ने ठाउँ हो यो, दाउरा घाँस पात गरेको ठाउँ।
बच्चामा हिँडेको भन्नुभयो, त्यो बेला चाहिँ यो खोलामा पानी बग्थ्यो कि बग्दैन थियो दाजु?
त्यो भनेको
यो भिजाउन चाहिँ नि कसरी मन लाग्यो क्या?
त्यही त मैले भनिहालेँ नि तपाईँहरूलाई, म अब यो सानो जन्मेको ठाउँ हो, हुर्केको ठाउँ हो, खेलेको ठाउँ हो। यो ठाउँमा अब सानैबाट हुर्के।
मैले सधैँ सोध्नु बिर्सिराखेको हुन्छु।
मेरो नाम चाहिँ टार्जन गुरुङ, धरान बाह्रयन्त्र हवलदार साहब। बाह्रयन्त्रमा मैले टार्जन गुरुङ।
टार्जन नामै हो।
मेरो जन्म यो भन्ने आफ्नै मनबाट।
ल हुन्छ।
हवस्, धन्यवाद। हवस्।
दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको अपडेट। र आज हामी विशेष गरी श्रम संस्कृति पार्क क्षेत्रमा आरा धरान क्षेत्रमा जाँदैछौँ। यो आरा धरानको गेट, श्रम संस्कृति पार्क गेट।
हानुई के छ त खबर सुनाउनु?
खबर एकदम राम्रो छ। अनि के आज त मान्छे थुप्रै आएको थियो त अघि त, ऊ सोध्नु त आम्मामा
खास हो, भरि भर
भरि यो त बढार्नै भ्याएन, अहिले बढाएर भन्छ, अब 5 बजी कहाँ बढाएर। अनि त्यस्तो मान्छे हो त्यो उतिर बनायो, त्यो ठुल्ठुलो बनायो, त्यही चौडा बनायो, यता बनाइयो।
बनाउनु भयो
अनि भोलि अब सक्ने भनेछ हाम्रो रोजन भान्जाले, अनि तल आउनु भनेछ क्या, गेटको मुनितिर छ एउटा,
रोजनजीले। त्यहाँ फेरि काम हुँदैछ भनेपछि यहाँ चाहिँ अब काम सकेको तपाईँको
त्यहाँ हुँदैछ भन्दैछ। भोलि त्यहाँदेखि तल सकेको छैन अरे यहाँनिर, पछि एक दुई दिन गराउँछ भन्छ। अब त्यहाँ गएर फेरि त्यहाँ गर्नु, यहाँ साफ गरिदिएर कि नि भोलि 12 बजीसम्म सक्नु भनेछ
यो ठाउँमा के चाहिँ गर्दै हुनुहुन्छ तपाईँहरूले?
यो ठाउँमा। अहिले त्योहरू यिनीहरू यो ठाउँ ठाउँमा उ गरिराख्यो, बोटको ऊ तलको जाम गरियो होइन।
यहाँ चाहिँ के बस्ने शिलालेख हो?
ए यो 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 के बस्ने भयो यहाँ?
यहाँ हाम्रो यो दाताहरूको नाम शिला, ऊ त्यो पनि जाम गरिदिएको, टिभी जस्तै छ होइन उता,
शिला।
टिभी जस्तो यहाँ ट्याक्क टिभी जस्तो
ऊ त्यो पनि जाम गरेँ, यो पनि जाम गरिदिएको, अब यताको जाम गरिदिएको, अब सक्यो यहाँ त लगभग टेबल मात्रै छ। अब कुर्सी कुर्सी खै कुर्सी कहाँनिर राख्ने होला, कुर्सी सिमेन्टीको भन्छ, यस्तो भन्दैन, यसको भन्दा सिमेन्टीको भन्छ।
कुर्सी कहाँ राख्ने त्यसो?
फाइबर होइन, अब सिमेन्टीको भन्ने भयो।
सिमेन्टी,
यो पनि सिमेन्टी होइन?
त्यो सिमेन्टी,
यो तपाईँले बनाउनु भएको?
सिमेन्टीको ऊ त्यहाँ अब छत बनाएर राखेको छ। अब अहिले यो सक्दैन भनेको मैले, अहिले सक्नुपर्छ मामा भन्छ, अब कहाँ सक्छ यो, सक्दैन, धेरै लाग्छ टाइम। अनि त्यसले गर्दा के गर्नु त,
मामाले सक्नु भन्नुहुन्छ होइन?
मामाले सक्नुहुन्छ, भान्जाले भन्छ सक्नुपर्छ भन्छ, मामाले सक्दैन, यो 6 बजी पनि सक्दैन। यो कतै हेर्दा पनि सानो देख्छ, अब त ठुलो छ यो।
त्यही त,
अनि यो तल पसिसकेको छैन नि त, यसरी पुरै पस्नु पर्यो होइन र यो?
अनि अनि होइन यो पसाउनु भने ऊ त्यो सानो कुचोले बढार्नु पर्छ, खस खस उठाएको होइन, मोटो जति उठाइ पठाएको।
पस
अनि भोलि बिहान यो
अझै पनि अनि भरेको छैन त नि।
भरेको छैन, भर्नु पऱ्यो भोलि। त्यहाँ
अलिक कम भयो कि क्या बलुवा?
यो बालुवाले हुँदैन नि, मैले भनेको त्यो अर्को बालुवा मसिनो होइन, मसिनो चाहिँ हाल्नुपर्छ।
मसिनो चाहिँ हाल्नुपर्छ
भोलि विचार छ सानो ल्याएर मसिनै हालिदिन्छ,
है।
यही सुक्दैन यो।
अहिले त कस्तो चिटिक्कको भयो होइन?
ऊ तल त के के भएन तल
चिटिक्क भयो।
चिटिक्कै। अब भोलि झन् चिटिक्कै हुन्छ, भोलि त्यो रङ लगाइन्छ झन् चिटिक्कै हुन्छ।
ए भोलि यो रेलिङमा लाउने हो?
रेलिङ होइन तल त्यो ऊ तल
स्टेपमा
स्टेपको त्यो ठाडो छैन त्यो प्लास्टर
प्लास्टरमा त्यहाँ लगाइँदैछ।
त्यहाँ लगाउने हाम्रै रोजनको मूर्तिकारहरू चित्रकारहरू आउनुहुन्छ।
चित्रकारहरू मूर्तिकारहरू आउने,
हाम्रो मूर्तिकार भन्छ चित्रकारहरू आउनुहुन्छ।
मूर्तिकार चित्रकारहरू।
अब तपाईँको अघि कति मान्छे आयो त्यो कस्तो हाउसफुल थियो, तपाईँ आउनु भएन है?
हाउसफुल थियो अघि, आरा धरान हाउसफुल,
के हाउसफुल आज जति मान्छे शनिबार जस्तै थियो,
शनिबार जस्तै थियो हाउसफुल।
तर त्यति साह्रै चाहिँ के न
बाहिर बाहिरबाट घुम्यो, बाहिर बाहिर गयो क्या।
आयो, त्यतिसम्म गएर फोटो सोटो खिच्यो, फेरि आयो फेरि गयो।
पालो पाएन यहाँ पानीको खानु
पालो पाएन।
पाएन, लाउने के अनि के गर्नु त,
दाजु पनि रमाइलो गर्नुहुन्छ। खानु कि पिउनु भन्नुहुन्छ?
जाडो होइन खाने भन्छ।
हिजो पानी परेर रात मिल्यो होइन बिरुवालाई, यो हरियो भयो होइन यहाँ पनि,
रात मिल्यो नि मलाई हरियो भयो, तर त मेरोमा परेन नि, तल तपाईँको पनि परेन होला,
मेरोमा पनि परेन।
परेन
परेन है, थोको परेन। कस्तो खाले रहेछ बाँझो भएर परेन भने मैले थाहा छ कि यता भोटे पुल नपरेपछि तपाईँ पर्दैन।
एक्लै काम गर्नुहुन्छ यहाँ? कति दिन भयो एक्लै काम गरेको यहाँ?
काम एक्लै होला, एक्लै काम गरेको 17, 18, 19, 20, 20देखि सुरु भएको,
अहिलेसम्म।
20देखि एक दिन छुट्टी गरियो नि, 1 तारिक त आएन, दाँत दुखेर 1 तारिक त आएन नि,
दाँत दुखेर, दाँत दुखेर।
अनि दाँत दुखेर त भन्नुपर्छ अब 1 तारिक होइन, 2 दिन छुट्टी गरेँ त, 1 तारिक पनि दाँत दुखेर म
1 तारिकमा चाहिँ कहाँ जानुभयो घुम्नु?
घरमा नि अब तङ्बा खानु पऱ्यो,
ए लिम्बूको छोरा
लिम्बूको छोरा जाँड छनुवा खानु पऱ्यो, कोदोको छानेर खाएको छानो, तङ्बाले भएन अरे, चित बुझेन अरे, बुझेन अरे के गर्नु, घुट्टु घुट्टु खानु पऱ्यो, त्योले भएन।
छनुवा बुझेन। बियर खानुभयो भने?
बियर म खाँदिनँ,
ए बियर चाहिँ खानुहुन्न?
जाँड खाइन्छ, रक्सी खाइन्छ, तङ्बा खाइन्छ, त्यहाँ आएर भएन र घुट्टु घुट्टु खानुपर्ने त त्यही उयो खानुपर्छ, एक्सट्रिमै खानुपर्छ।
एक्सट्रिम।
एक्सट्रिम पनि खानुहुन्छ दाजु?
एक्सट्रिम त डेली नै खाने जस्तो हुन्छ, तर काम मिल्दैन रहेछ त्यसको डोज पुग्दैन।
यो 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 पनि तपाईँले बनाउनु भएको होइन? यहाँ आउनु न।
कुन
यो
यो के हो?
त्यो पनि बनाएको हो हजुर। यो चाहिँ ठुलो लाग्छ अरे कि यहाँ यो पुर्दिएको, यहाँ गाडी थियो नि जस्तो फ्रेम जस्तो थियो नि, पुर्दिएको, यो ठुलो चाहिन्छ अरे कि यो, अनि बढाएको फेरि यो चाहिँ मार्बल ठुलो, यसको भरि चाहिन्छ अरे कि। मान्छे दाताहरूको नाम धेरै छ अरे। अनि ऊ त्यो माथि पनि बनाएको नि, हेर्नुभयो माथि
यहाँ त्यहाँ त लाई पनि सक्नुभयो होला होइन नाल?
लगाइसकेको। त्यो चाहिँ कहाँको हो त, म त चिनिनँ।
अनि यो लड्दैन? केले सपोर्ट गर्नुभएको छ तपाईँलाई?
यहाँ यहाँ हेर तक्सिया लगाएको छ नि,
ए
यो फेरि सार्यो भने लड्दैन यो,
अब सिमेन्टीले पक्रेपछि लड्दैन।
लड्दैन। यो सिमेन्टीले पक्रेको सिमेन्टीले गर्छ। अब भोलि अलिअलि घोडा लगाइन्छ यहाँ नै यो, अनि
अनि त डर च्याप पो पक्रिन्छ होइन?
च्याप्टा परेको। अनि यहाँ छोड्ने बित्तिकै मलाई त भोक लागिहाल्छ, यो काम छोड्ने बित्तिकै अघि त छिटो छिटो घर जाउँ जाउँ लाग्छ मलाई।
घर जाउँ घर जाउँ भइहाल्छ। बुढीले घर आइज छिटो भन्छ नि।
अनि यहाँ आएर यो बनाउनु पर्ने थियो, नबनाउनु भन्छ अहिले।
भोलि कहाँ यहाँ कलर लाउने अरे यो भित्तामा?
यो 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 भित्ता भित्तामा कलर लाग्ने भोलि।
यो यतिको बनाउनु पर्छ भन्ने थियो कि अहिले नबनाउने भएको छ। यो जस्तो बाङ्गो टेढो बनाइदिएको यहाँ, त्यहाँ बनाउनु पर्छ भने फेरि ढिलो भयो।
दर्शक महानुभावहरू, यहाँ चाहिँ टायल लगाएर चिटिक्क पारिएको छ, पुरै टायल लगाएर
ओहो यहाँ त चिटिक्क बनाउनु भएछ नि होइन?
यो हात्ती पाइलो बनाएको, यो अग्लो यो होचो, किन यो कङ्क्रिट छ तोड्नु सकेन, यो तोडेको यो सानो
हात्ती पहिले बनाएको हो तपाईँले तल? यहाँ शिला बसिसक्यो
शिला बसिसक्यो। यहाँ आरा धरान सिँढी
बस्यो 17को
रेलिङका लागि श्रीमान गणेश कुमार होक्पाचोङमाङ, श्रीमती मोहन कुमारी सुक्वामा होक्पाचोङमाङ, छोरीहरू जानकी होक्पाचोङमाङ, मोना होक्पाचोङमाङ, छोरा टान्छोखाङ होक्पाचोङमाङबाट सौजन्य गर्नुभएको पितृहरूको नाममा ठेगाना धरान 16 पुण्य मार्ग, हाल युएसए, मिति 2080 12 18 गते।
सुकुवामा फुक्कासम्म।
यहाँ चाहिँ शिलालेख बसिसकेको छ।
ल
ल अब
यहाँ यो पुरै एकदमै चिटिक्क पारिएको छ।
बन्दैछ बन्दैछ जानुपर्छ।
फर्किनु भयो तपाईँ?
अब फर्क्यो अहिले तल बस्नुपर्ने छ।
ए ल।
दर्शक महानुभावहरू, हामी यति बेला यो आरा धरान क्षेत्रमा छौँ। आरा धरानमा आज दिउँसो चाहिँ एकदमै धेरै पर्यटकहरू आउनुभएको भन्ने जानकारी अघि भर्खर हामीले प्राप्त गरेका छौँ र यसमा चाहिँ सिँढीहरूमा चाहिँ पुरै टाइलहरू लगाएर चिटिक्क पारिएको छ र भोलि यो जुन यो ग्यापहरू छ यो राइजरमा चाहिँ यति भोलि चाहिँ रङ पनि लगाएर अझै यसलाई थप आकर्षित बनाउने भन्ने कुराको जानकारी हामीले प्राप्त गरेका छौँ र यति बेला हामी देखिरहेका छौँ पर्यटकहरूको आगमन बढिरहेछ यो क्षेत्रमा। यति बेला साँझको समय भइसक्यो र पनि पर्यटकहरू आउने क्रममा हुनुहुन्छ। उता तल बाटोमा पनि हामी त्यसरी नै देखिरहेछौँ भने यो आरा धरान परिसरमा पनि यति बेला त्यति नै देखिरहेछौँ।
अनि हाम्रो यहाँ पर्यटनहरू बढी आउने।
तपाईँ चाहिँ कहाँबाट आउनुभयो
म त यो पाहुनाहरू हो, धरानबाटै आएको, म त सधैँभरि नै आइरहेको छु।
है?
अब यो किनभने एउटा मान्छेलाई बाहिरबाट पाहुना आउँछ भने देखाउनु पर्यो, जनाउनु पर्यो, पहिला यस्तो थियो, अहिले यस्तो भयो, अब के हुनेवाला छ।
देखाउन ल्याउनु पर्यो।
अझै हामीले यहाँ त केही थिएन, स्यालहरू दुगुर्थे, पानीको भल आउँथ्यो, अरू मान्छे आउनु पनि डराउँथ्यो।
पहिला कस्तो थियो मामा भनिदिनुहोस् न यो।
अब एउटा पानीको स्रोत थियो पहिला, त्यो पनि अब त्यो भलले बगाएर कहाँ कहाँ पुर्याइदिन्थ्यो। अहिले यस्तो व्यवस्थित भयो नि त अब।
है
हजुर,
हजुर, बनमारा गाडी।
सिमराया घारी पनि भन्नु नि।
तपाईँहरू कहाँबाट हुनुहुन्छ? तपाईँहरू चाहिँ? ए धरानकै हो?
दर्शक महानुभावहरू, उहाँले पनि भनिसक्नु भएको छ यहाँ स्याल कुद्ने ठाउँ हो, यहाँ चाहिँ घारी हुन्थ्यो, तर आज यो ठाउँ यति राम्रो बनाएको छ कि यो एकदमै जुन धरानको पर्यटन प्रवर्धन एकदमै तीव्र गतिमा भइरहेको छ।
पाइप समातेर बोल्नु न।
नढाँटी भन्दाखेरि 1 लिटर चाहिँ खाइयो होला।
1 लिटर
ए 1 लिटर चाहिँ खाइयो होला, 1 लिटर।
खाइयो। अनि बोक्नु त धेरै बोक्नु भयो नि।
पानीको स्वाद कस्तो छ?
कहाँबाट ल्याउनु भयो त्यो चाहिँ?
यो चाहिँ माथिदेखि अनि होइन, बराबर नै हो, एउटै हो।
त्यो चाहिँ अझै मिठो हुन्छ योभन्दा? अनि किन माथिबाट बोक्नु भयो, यहीँ पाइहाल्नु भयो?
यो खानै बिर्सिहालेछु कि यहाँ सामान टाइम भएन, मलाई खानु चाहिँ बिर्सिराखेको।
यो चाहिँ घर लानुभएको?
यो चाहिँ घर लानु,
ओहो,
ढाँट्नु चाहिँ हुँदैन।
ढाँट्नु चाहिँ हुँदैन भन्दै जानुभयो। यता हाम्रो
पानीको स्वाद चाहिँ कस्तो छ भनेर सोध्नु न।
नगर प्रहरी हुनुहुन्छ, उहाँ चाहिँ जहिले यहाँनिर आउनुपर्छ, यसरी फुलमा बिरुवामा पानी लाउँदै गरेको,
पानी लाउनुपर्छ,
देख्नुहुन्छ आफ्नै ठाउँ हो, आफ्नै वडा हो, आफ्नै गाउँ हो, आफूले जन्मेको ठाउँ हो, हुर्केर खेलेर हिँड्ने ठाउँ यही हो, आफ्नै हो।
यो आफ्नै ठाउँ हो नि त।
यति त नगरे भने भोलि सराप छ त, यहीँ जन्मिस्, यही ठाउँमा हुर्किस्, यही ठाउँमा खेलिस् भनेर भोलि पछि यति पनि गरेन सराप छ फेरि मर्दाखेरि पनि आफ्नो ठाउँमा पनि यति गरिनस् भनेर।
यति पनि गर्दैन भनेर।
आफू हिँड्ने ठाउँमा यो सानोमा बच्चामा हिँड्ने ठाउँमा यो दाउरा घाँस पात गरेको ठाउँ।
बच्चामा हिँडेको भन्नुभयो, त्यो बेला चाहिँ यो खोलामा पानी बग्थ्यो कि बग्दैन थियो दाजु?
त्यो भनेको कति सालको कुरा भनौँ न, अब 52 53 साल 51 सालको कुरा हो। अनि त्यतिखेर त नि खोलै, त्यतिखेर त यहाँ माछा कति मार्थ्यौँ, माछा मारेर खान्थ्यौँ हामीले। अनि सानो दहमा बुदुना माछाहरू कति हुन्छ नि, कति खाँदै खाने हामीले, झन्डै आधा किलो 1 किलो मारेर लान्थ्यौँ घरमा पकाएर खानुलाई।
है?
अहिले त माछाको नामो निशानै छैन।
अहिले नाम छैन, अहिले खोलामा हेर्नु नि केही छैन, सबै सकिसक्यो। त्यतिखेरको प्रकृति र अहिलेको प्रकृति धेरै डिफ्रेन्ट भइसक्यो नि त, कति अन्तर भयो भयो नि त प्रकृति है, मौसम खत्तम छ नि अहिलेको मौसम त, बिजोग छ। त्यतिखेर हाम्रो मौसममा यहाँनिर अब बिरुवामा भात खान्न थियौँ होइन, बोट बिरुवा फलफुल खाएर नै अघाउँथ्यौँ हामी अनि बच्चामा,
ए त्यस्तो हुन्थ्यो यहाँ।
फलफुल खाएर नै अघाउँथ्यौँ, अम्बकहरू यहाँ लिचीहरू के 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 अन्त पानी फलहरू के के अन्त असारेको दानाहरू के के खान्थ्यो खान्थ्यो नि, त्यो खाएर अघाउँथ्यौँ हामी। अनि घरमा खानु पर्दैन, खाना खानु पर्दैन थियो। भात भनेको त कहिले काहीँ हुन्थ्यो, भेटिँदैन थियो भात भनेको त कस्तो हुन्छ र दुःख त नि।
एउटा नगर प्रहरी भएर चाहिँ तपाईँलाई चाहिँ यो भिजाउन चाहिँ नि कसरी मन लाग्यो क्या?
त्यही त मैले भनिहालेँ नि तपाईँहरूलाई, म अब यो सानो जन्मेको ठाउँ हो, हुर्केको ठाउँ हो, खेलेको ठाउँ हो। यो ठाउँमा अब सानैबाट हुर्केर यहीँ जन्मेँ, अब यत्रो भइसक्यो जन्मेर हुर्केर खेलेको ठाउँै हो। अनि यो ठाउँ त माया लागिहाल्छ नि, जसरी जसरी माया लाग्छ।
माया लाग्छ।
आफू जन्मेको ठाउँ, यहीँ जन्मेँ यहीँ हुर्केँ, अब यत्रो भइसक्यो, अब 40-45 वर्ष पुगिसक्यो। अब
तर यो ठाउँ यस्तो बन्छ भनेर त कल्पना पनि गर्नु भएको थिएन नि।
कहिले जिन्दगी सोचेको थिइनँ, अब नसोचेको कामहरू हुँदो रहेछ भनेर चाहिँ अब बल्ल थाहा भयो। सोचेको थिइनँ अब यो ठाउँमा यस्तो हुन्छ भनेर, अब यति परिवर्तन हुन्छ भनेर केही सोचेको थिइनँ। अब नसोचेको कुराहरू भइरहेछ, धेरै धेरै राम्रो। यहाँनिर त सिमली घारी पो थियो त पहिले त, देख्नुभएको होला हौ।
हो।
यसरी सिमली घारी, यता पनि सिमली घारी आउँथ्यो, अनि बिचबाट यसरी यसरी हिँड्नु पर्थ्यो हामी। अनि सिमली घाट दुईपट्टिबाट सिमली घाट नि सानो गोडे त थियो बाटो, नाम निशान छैन अरे।
अहिले त यहाँ सिमलेको नामो निशान छैन।
हेर्नु त सबै बिरुवै बिरुवा, फुलबारी बिरुवै बिरुवा माटोमा। त्यही पनि हेर्नु त माथि माटै माटो छ नि त, यस्तो माटो पनि बिरुवा हुँदैछ त। यस मिहिनेत गर्नुपर्ने हुन्छ। सिकाउनु भयो, धेरै सिकाउनु भयो हाम्रो मेयर साहबज्यूले, सरले सिकाउनु भएको छ। अब गऱ्यो भने हुँदो रहेछ भनेर त सिकाउनु भएको छ। अब त्यो गरिँदैछ।
हिजो पानी परेर बिरुवालाई निकै राहत।
अलिकति रात भयो, धेरै रात भयो, पानी पनि पऱ्यो, धेरै रात पनि भएर चाहिँ यहाँ बिरुवाहरू यस्तो मजाले हुर्कि पनि रहेछ। अब फुलहरू यसरी मजाले फक्रिरहेछ हिजोको पानीले पनि राम्रै छ भनौँ न।
तपाईँको नाम भनिदिनुहोस् न, मैले सधैँ सोध्नु बिर्सिराखेको हुन्छु।
मेरो नाम चाहिँ टार्जन गुरुङ, धरान बाह्रयन्त्र हवलदार साहब। बाह्रयन्त्रमा मैले टार्जन गुरुङ।
टार्जन नामै हो।
मेरो जन्म स्कुलमा नामै अब मेरो मामाले राखिदिनु भएको अरे हो। मेरो माइला मामाले चाहिँ जन्मिँदाखेरि अलिक चकचके थियो अरे।
अनि एकैछिन तपाईँको कुरा काटेँ।
हजुर, हवलदार साहब।
हवलदार अनि सिपाहीहरूलाई अराएर बस्छन् अरू हवलदार साहबहरू, तपाईँ चाहिँ यहाँ पानी लगाइरहनु भएको छ।
यो भनेको मेहनत हो। अब जति मेहनत गर्यो त्यति फल पाउने भनेपछि अब यो बोट बिरुवामा जति मेहनत गर्यो उहाँले अक्सिजन दिने हो। बोट बिरुवाले अब राम्रो हुर्किन्छ, यसलाई मेहनत जति गर्यो मेहनत हुने हो नि त। अब बोट बिरुवामा जति पानी हाल्नु पायो त्यति नै अब उहाँहरूलाई पनि बोट बिरुवा पनि हुर्किन्छ, अक्सिजन पनि दिन्छ। यो बोट बिरुवामा खेल्नु पाइयो हामीले। अब बोट बिरुवा भएन भने त मान्छे बाँचिँदैन नि त। जसरी पनि बोट बिरुवा चाहिँ हामीले हुर्काउनु पर्ने हुन्छ क्या, जे गरे पनि जसो गरे पनि बोट बिरुवा चाहिँ हुर्काउनु पर्ने हुन्छ। पानीको स्रोत भनेको बोट बिरुवाबाट हो नि त, होइन? जति आउनु पानीको स्रोत भनेको बोट बिरुवाबाट जति हुर्काउनु सक्यो बोट बिरुवाबाट हुने हो नि त। त्यही भएर बोट बिरुवालाई चाहिँ माया गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा छ है। अरू अब अरू भाइहरूले जेसुकै भन्नुहोस् जेसुकै गरोस्, उहाँले अब पानी हालोस् नहालोस्, अब भाइहरूको उहाँहरूको ड्युटी हो, ड्युटी गर्नुपर्ने हुन्छ। त्यही पनि मलाई चाहिँ अब पानी हाल्नु भनेपछि यो बोट बिरुवामा जोगाउनु भनेपछि साह्रो रहर पनि हो, एक त कर्तव्य पनि हो। अब मेरो मनले पनि अब मनभरे पनि अब पानी चाहिँ हाल्नु चाहिँ मनै लाग्छ, के भन्नु न।
तपाईँलाई हराएको चाहिँ होइन यो।
अराएको सराएको होइन, ड्युटी प्लस अब ड्युटी पनि यसो गरिँदैछ। अब यो मेरो ड्युटी नै हो, ड्युटी पनि गरिँदैछ, पानी पनि हाल्दैछ, बोट बिरुवा भिजाइँदैछ पनि। मेरो अराएको चाहिँ होइन, कसैले अराएको चाहिँ होइन, यो भन्नु आफ्नै मनबाट।
ल हुन्छ।
हवस् त, धन्यवाद। हवस्।
आउनेछौँ। धरानमा निकै गर्मी भएको कारणले पनि दिनमा त खासै यस ठाउँमा त्यति चहलपहल देखिँदैन। अलिकति बिहान गएपछि चाहिँ निकै पर्यटकहरूको चहलपहल देख्न सक्छौँ हामी दर्शक महानुभावहरू।
तिमीले चाहिँ के गर्यो भने दुइटै मोबाइल ल्याउनु अनि भिडियो बना।